समाजमा नसर्ने रोग, मुटु तथा रक्तनलीका रोगहरू, क्यान्सर लगायतका सर्ने रोगहरू पनि एकदमै धेरै बढिरहेछ। पहिलाको तुलनामा अहिले एकदमै धेरै बढिरहेछ। अब यसबाट बच्नको लागि एउटा सानो, सजिलो, एकदमै सस्तो र सजिलै गर्न सक्ने एउटा म उपाय देखाउँछु। यो तपाईँ देख्न सक्नुहुन्छ कागती। यसको प्रयोगले धेरै रोगहरूबाट बचाउन सकिन्छ, किनभने यसमा चाहिँ त्यस्ता विभिन्न तत्त्वहरू हुन्छ, जस्तो भिटामिन सी हुन्छ, मिनरल्सहरू हुन्छ, फोलिक एसिड हुन्छ अनि एन्टिअक्सिडेन्ट हुन्छ। यसको नियमित सेवनले, र यो नियमित सेवन पनि गर्न पनि कुनै अप्ठ्यारो कुरा होइन, तपाईँकै घरमा यो बोट हुन सक्छ, तपाईँकोमा छैन भने छिमेकीकोमा हुन सक्छ र एकदमै सस्तो तरिका हो यो। यसको प्रयोगले तपाईँको जस्तो यसमा भएको एन्टिअक्सिडेन्टले चाहिँ तपाईँको शरीरमा भएका विषयुक्त पदार्थहरूलाई बाहिर निकाल्न मद्दत गर्छ, जसले गर्दा विभिन्न नसर्ने रोगहरू, मुटु तथा रक्तनलीका रोगहरू, त्यस्तै क्यान्सर रोगहरूबाट पनि बचाउन यसले सहयोग गर्छ। त्यसपछि छालामा ग्लोइङ ल्याउने लगायतका जुन पिम्पल्सहरू निस्किन्छ त्यसबाट पनि यसले बचाउँछ भने यसमा भएका भिटामिन सीले शरीरको एन्टिबडी बढाएर विभिन्न खालका सरुवा रोगहरूबाट बचाउँछ यसले। तपाईँको शरीरमा एन्टिबडी बढाइदिइसकेपछि कुनै पनि रोगका कीटाणुहरूलाई मार्ने काम तपाईँको एन्टिबडीले गर्छ। त्यसकारण यसको नियमित सेवनले विभिन्न खालका सर्ने रोगहरूबाट पनि बचाउँछ भने यसको एउटा अर्को महत्त्वपूर्ण काम के हो भने तपाईँको पाचन शक्ति एकदमै राम्रोसँग यसले विकास गर्छ। यदि भोक नलाग्ने समस्या, खाना खाएको खाना नपच्ने समस्या छ भने त्यसलाई यसले ठिक पारेर तपाईँले खाएको खानामा भएका आइरन, मिनरल्सहरू राम्रोसँग चाहिँ पचाउने काम गर्छ। सबभन्दा एक नम्बरमा चाहिँ आइरनको शोषणमा यसले निकै ठुलो रोल खेल्छ, जसले गर्दा तपाईँको शरीरमा रगतको कमी हुन दिँदैन र रगतको कमी भएन भने तपाईँको शरीर त्यतिकै बलियो हुन्छ र विभिन्न खालका रोगहरूबाट बच्न सक्ने शक्ति प्रदान गर्छ यसले। त्यसकारण चाहिँ यसको प्रयोग सधैँ गरौँ, जसले गर्दा तपाईँको मुख्य कुरा त मुटुका रोगहरू, रक्तनलीका रोगहरू, डायबिटिज, हार्ट एट्याक जस्ता रोगहरूबाट बचाउने प्रयास गर्छ यसले। र यसको एउटा रिसर्चले के देखाएको छ भने क्यान्सरबाट पनि यसले बचाउने काम गर्छ यसको एन्टिअक्सिडेन्ट भन्ने तत्त्वले। त्यसकारण म यो कागती सधैँ सेवन गर्न हुन, कति सेवन गर्ने भन्दाखेरि जस्तो 15 देखि 30 ग्राम एउटा कागती दिनभरिमा अथवा एउटाको आधा कागती दिनभरिमा सेवन गर्यो भने, जस्तो दुई टाइम तीन टाइम गरेर सेवन गर्यो भने यसले फाइदा गर्छ भने तपाईँको शरीरमा भएका फ्याट, मोटोपनालाई पनि यसले घटाउँछ। त्यसको लागि चाहिँ बिहानै बिहान तातो पानीमा यसको रस मिसाएर हट लेमन खानुभयो भने फाइदा गर्छ भने एउटा सबभन्दा ठुलो एउटा अर्को फाइदा छ गर्भवती महिलाहरूको लागि। गर्भवती महिलाहरूलाई एक त यसले शरीरमा रगत बढाएर त्यो एनेमिया हुनबाट जोगायो, रक्त अल्पता हुनबाट भने अर्को के, गर्भवती महिलाको पहिलो 3 महिनामा जुन मर्निङ सिकनेस भनिन्छ, वाकवाकी लाग्ने, बान्ता हुने, खाना नमन लाग्ने, खाना गनाउने हुन्छ, त्यसलाई पनि यसको सेवनले फाइदा गर्छ। र यदि त्यस्तो भोमिटिङ छ भने यसका अर्को प्रयोग गर्ने एउटा तरिका छ, म देखाउँछु। यो कागती जुन छ, कागती जुन कागती सेन्टेड, जस्तै लाम्चो खालको कागती, यो कागती र अर्को जुन कागतीमा राम्रो सेन्ट आउँछ त्यसको सेन्ट बिहानै बिहान उठेर कागतीलाई काटेर त्यसको जुन खास गरी बोक्रामा हुन्छ त्यो सेन्ट, त्यसलाई सुँघ्ने गर्यो भने त्यसको इसेन्सबाट, त्यसबाट केही त्यस्ता केमिकलहरू हुन्छन् जसले शरीरमा प्रवेश गरेपछि बिहानको गर्भवती महिलाहरूलाई जुन वाकवाकी लाग्ने हुन्छ त्यो चाहिँ ठिक हुन्छ। त्यस्तै गरी तपाईँ कुनै गाडीमा हिँड्दाखेरि वाकवाकी लाग्ने, बान्ता हुने जुन ट्रेभलिङ सिक्ने हुन्छ त्यसबाट पनि यसले बचाउँछ यसको सेन्टले। यदि सेन्टेड खालको कागती, सबै कागती त होइन सेन्टेड खालको, जस्तो यो एउटा सेन्टेड हो, त्यस्तै बजारमा तपाईँ विभिन्न खालका सेन्ट भएका कागतीहरू छ भने त्यो राख्नुहोस् र बेला बेलामा खाने पनि र अर्को कुरो सुँघ्ने गर्यो भने त्यसको बोक्राको सेन्ट, कागतीभित्रको सेन्ट यदि सुँघ्ने गर्यो भने तपाईँलाई त्यो गाडी लाग्ने जुन हुन्छ त्यसबाट पनि बचाउँछ भने गर्भवती महिलामा हुने वाकवाकी लाग्यो भने यसले रोक्छ। त्यस कारण सधैँ।